पानीमा यहाँ देखाउनु न, यस्तो दामी भएको छ गाइज। म यसलाई चाहिँ अब नुन खुर्सानी हाल्छु। नगर्नु न, यहीँ देखाउनु न। अब यहाँ अचार हाल्न लाग्यो। पूर्वतिर चाहिँ यसलाई कोला भन्छ, हामीले चाहिँ यसलाई केरा भन्छौँ गाइज। देख्न सक्नुहुन्छ बेनी बजार। यता हेर्नुहोस्, यो सबै बेनी बजार हो। पारी देख्न सक्नुहुन्छ हिमाल। हामी माया, तिमीलाई म धेरै माया गर्छु। वाह वाह। हेलो Guys, welcome छ हजुरहरूलाई सोनुको भ्लगमा।
1 euro.
न्यू डे न्यू भ्लग लिएर आएको छु तपाईँहरू माझमा। अनि अरू भिडियोहरू पनि हजुरहरूले मजाले हेर्नुहोला। अनि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि मेरो साथमा उहाँ हुनुहुन्छ, हामी दुईजना आज घुम्न जाँदैछौँ लभली डाँडा। माथि डाँडामा बल्ल यहाँ हामी स्टार्टिङ गर्दैछौँ। यहाँबाट के खोज्न गएको तपाईँ त्यहाँ?
5 रुपियाँ खस्यो गाइज।
5 रुपियाँ कहाँनिर हो तल? ल गाई
टिप्ने कि नटिप्ने?
ननिकाल्नु भयो है, आउनु।
1000 रुपियाँ भयो भने निकालिदिन्थेँ।
बिचरा हजारै भयो निकाल्थ्यो साँच्ची।
100 रुपियाँ भयो भने निकाल।
कहाँ हिँड्न लाग्नुभयो तपाईँ?
अब गाइज हामी लभली डाँडा जाँदैछौँ। बेनीको पपुलर, बेनीको सबै बजारहरू देखिने ठाउँ।
यहाँ माथि हो?
हजुर,
ल जाऊँ न त। अनि हामीले चाहिँ केही खानेकुरा चाहिँ यहाँ ब्यागमा लिएको छु। माथि जानलाई 1-1.5 घन्टा लाग्छ, त्यही भएर चाहिँ। अनि मैले चाहिँ जुत्ता लगाएको थियो। अनि मेरो जुत्ता चाहिँ एकदमै अल्को भएर मैले चप्पल किनेर लगाएको छु गाइज। गाह्रो छ, पोखराबाट चप्पल लिएर आएको चुड्डियो हिजो नै। महँगो चप्पल मेरो कस्तो करोडौँ पर्ने चप्पल चाहिँ चुड्यो, लन्डनबाट लिएर आएको थियो। अनि यो चाहिँ मैले बेनीको बजारमा किनेको गाइज। अनि यो चाहिँ खोला, काली खोला यो चाहिँ। ल अब चाहिँ हामी उकालो चढ्छौँ है। कस्तो लागिरहेछ तपाईँलाई? रमाइलो लागिरहेछ हो?
रमाइलो, नाइस,
यता हेर्नुहोस् त के खान लाग्नु भएको। ल बल्ल। अनि यहाँ उकालो नचढ्दै पानी खानुहुन्छ। मेरो पानी सकायो भने तपाईँले
नो प्रब्लम।
पानी नसकाइदिनु गाइज। हामी उकालो चढौँ ल अब गाइज। 5 मिनटको बाटो हिँड्न पाएको छैन, गाह्रो भइसक्यो मलाई, एकदमै धेरै गाह्रो, मलाई गाह्रो भइसक्यो। फाइनली आधा बाटो आइपुगे। यो बेनी बजार हो। अनि त्यो के कुन हिमाल हो त्यो?
Dhaulagiri.
Dhaulagiri हिमाल देख्न सक्नुहुन्छ। पारी कति धेरै गाउँहरू छ। बल्ल यहाँ आइपुगेँ, एकदमै तिर्खा लाग्यो। म पानी खान्छु, please give me the water. थोरै पानी खान्छु गाइज। अनि त्यसै बल्ल उकालो जानु लास्टै थकाइ लाग्यो। अब यति पानी नलिएर भए त कति गाह्रो हुन्थ्यो है। क्यामराम्यानलाई देखाउँछु म तपाईँको झन् यहाँ हेर्न। आमा
I'm fit and fine guys. साथीहरू
झोला बोकेर, केटीको झोला बोकेर त।
छिटो जाम भनेको खै तपाईँको भ्लगरहरू जानै मानेन।
ल जाम, तपाईँ पनि पानी खानुहुन्छ? ल पानी पिउनुहोस्। अनि त्यसपछि सुई सुई उकालो चढ्नु, सिधै हामी लभली डाँडा पुगेपछि मात्रै बस्ने ल, हुन्छ? धेरै नपिउनु न, आधी भइसक्यो। अनि माथिबाट तल झर्दा पनि खानुपर्छ।
हो र
ल लागेको गाइज, अब लागेको ल, फेरि पनि उकालो चढेको। अहिले चाहिँ हामी थकाइ मारेको अवस्था एकछिन। अब चाहिँ धेरै टाइम छैन माथि पुग्नलाई, जस्ट 5 मिनट मात्रै लाग्छ। यस्तो थकाइ लागेको छ हेर्नु, पिपलको रुखमुनि बस्दैछु म। अनि यस्तो सरर हावा, आनन्द। जिन्दगीमा सबै पीडाहरू सबै यो हावाले लगिजा मेरो पीडाहरू सबै हावा भन्दै बस्दै गरेछ म। तल यस्तो राम्रो खोला सल ल ल ल ल ल बगिराखेको छ। अनि यता म चाहिँ दुःख सुख यस्तै हो। अब माथि गएर चाहिँ यसो खानेकुरा लिएर आएको छु, खानुपर्छ, त्यही हो। हामी एकछिन बसेर अनि फेरि माथि लागिहाल्छौँ है त। अहिले चाहिँ हामी एउटा एउटा यहाँ केरा लिएर आएको छु, केरा खानु पर्यो भनेर यहाँ केरा खानको लागि निकाल्दै हुनुहुन्छ उहाँले केरा।
जाँदै हुन्छ जे भए पनि।
Thank you, तपाईँ नि खानु। यो चाहिँ बेनीको एकदमै अर्ग्यानिक लोकल केरा हो गाइज।
यसलाई म फिनिस गरिदिन्छु, फिनिस पहिला। ल thank you so much. उहाँले चाहिँ मलाई यहाँ केरा खोलेर दिनुभयो, अब म खान्छु।
अर्ग्यानिक।
कोला कतातिर कोला भन्छ र?
पूर्व।
पूर्वतिर चाहिँ यसलाई कोला भन्छ, हामीले चाहिँ यसलाई केरा भन्छौँ गाइस। नपाकेको रहेछ।
पाइछ। दामी छ। मिठो।
तर एकदम मिठो, कस्तो गुलियो है, चिनी हालेर छ। हावा कस्तो मिठो क्या, वन जङ्गल है, जहाँ पाए कहाँ
जङ्गलमा फालिन्छ भने
जङ्गल भन्नुहुन्छ।
अनि पो उम्रिन्छ चारैतिर।
यो उम्रेर अर्को वर्ष आउँदा केरै फल्छ होला।
फल्छ।
अर्को वर्ष आएर केरा फल्छ अरे। केरा गेडा जति सबै खाएर अनि बोक्रा फालेर कसरी फल्छ?
फल्छ, कुहिन्छ, मल हुन्छ कि।
हो।
ल हामी साथीहरू अब हामी लाग्नुपर्छ, धेरै बसियो, नबसौँ भनेको मान्नु भएन तपाईँको भ्लगर मान्छेले।
ल हामी गयो। अब हामी माथि जान्छु अनि माथि बल्ल बस्छु अनि सब देखाउँछु ल तपाईँहरूलाई। फाइनली गाइस, फाइनली आइपुगेको अवस्था देख्न सक्नुहुन्छ बेनी बजार। यता हेर्नुहोस्, यो सबै बेनी बजार हो। पारी देख्न सक्नुहुन्छ हिमाल। हामी चाहिँ यहाँ बसेर अब खाजा खानेछौँ है मस्त। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हामी सँगसँगै माथि चाहिँ एकछिनमा जान्छौँ।
अहिले एकछिनमा माथि
अहिले चाहिँ हामी यहाँ डाँडामा बसेर खाजा खानेछौँ। हाम्रो चाहिँ भिडियो सुट हुँदैछ।
जान्छ।
करेन्ट बनाना केरा अलि आउनु होला केरा। उता फर्केर बस्नुपर्छ कि तपाईँ? त्यतै बस्नुहुन्छ र? रेड बुल
राशि गयो।
खै। अनि गाइस यो हामी दुईजनालाई, अनि हाम्रो यो पनि छ। अब यति नै हो है। यसलाई त के अरे मजाले के अरे उ गरेर पानी हालेर राख्ने हो है। यो हावाको कसम, यो बादलको कसम, माया तिमीलाई म धेरै माया गर्छु। वाह वाह। हामीले भिडियो सुट गर्दाखेरि चाहिँ क्यामेरा यसरी राखेको छु है। तपाईँहरूलाई म थोरै क्लिप पनि राखिदिन्छु। तपाईँ आएको अनि म हेरेँ आउँछु ल। देखेछ।
अब
भिडियो त बनाएको छ नि है। बना केही गफ गर्नु के खाने मात्रै हो क्या।
केही कुराहरू गर्नु। खाजा खाइसकेँ मजाले। अब चाहिँ म यहाँ लुङ्गी लाएर भिडियो बनाउँदैछौँ। अब अघि चाहिँ मैले अब लाएर आयो भन्दा एकदमै गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ लिएर आएको। अब म यहाँ यही माथि लुङ्गी लाउने छु। मेरो रेडी भयो। अब म कपाल सरर फिजाएर म अब यहाँनिर जान्छु। हेर्नु मलाई देखाउनु है त लुङ्गीसँगै। गाइस कस्तो देखेको छ लुङ्गीमा कमेन्ट गर्नु होला। अब लुङ्गी लाएर भिडियो बनाउँछु। अब भिडियो बनाउनु चाहिँ वातावरणै छैन पुरै यस्तो हावाले। आउनु।
गाइस, तपाईँको भ्लगर भागेको अवस्था।
त्यहाँ त अनि हावाले लास्टै हान्यो कि मलाई, त्यही भएर मैले यहाँ सबै बोकेर लिएर आएको, पुरै हावाले हानेर अनि कस्तो बनाएको थियो मलाई, अनि त्यही भएर।
चोर आयो चोर गाइस।
हेर्नु त मेरो काँटा यहीँ छोडेर गएको रहेछ। अब चाहिँ यो अघिको चाउचाउ खाने होला। हेर्नु त अघि मैले पानी हालेर राखेको थियो तातो पानीमा, यहाँ देखाउनु न, यस्तो दामी भएको छ गाइज। म यसलाई चाहिँ अब नुन खुर्सानी हाल्छु। नगर्नु न, यहीँ देखाउनु न। अब यहाँ अचार हाल्न लाग्यो, तर कस्तो घाम डेन्जर छ नि त, अनि पाकेछ कि मेरो त चाउचाउ त। ल खोइ हात धुनु पऱ्यो अलिकति मान्छे त। गाइज अघि मैले पानी हालेर बनाएको थियो नि, यस्तो मजाले पाकेको रहेछ घामले। अब मैले
यसलाई खानु। तर कस्तो मिठो भएको छ। पानीमा नि मजाले पाक्छ। घरमा।
पकाएको भन्दा पनि मिठो हुन्छ यो त। गाइज यति भन्दै अब हामी चाहिँ घर जाने हो यहाँबाट। अनि त्यही भएर मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्दै बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।